नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म हुँ महादेव पराजुली। आज म तपाईहरुलाई कक्षा 5 को नेपाली विषय अन्तर्गत पाठ 9 हाम्रो यात्राको अभ्यास गराउनेछु। त्यसमा पनि विशेष रूपमा अनुकरणात्मक शब्द र शब्दको अर्थको बारेमा आज म चर्चा गर्नेछु। ल है त, अब कक्षा सुरु गरौँ। आजको हाम्रो पाठको शीर्षक रहेको छ हाम्रो यात्रा। हाम्रो यात्रा पाठ 9 भित्र रहेका कठिन शब्दहरूका अर्थ र अनुकरणात्मक शब्दहरूको वाक्यमा प्रयोग आज हामी गर्नेछौँ। प्रश्न सङ्ख्या 3 मा हेर्नुहोस् त सबैले, त्यहाँ के छ? त्यहाँ शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। सबैभन्दा पहिला यहाँ शब्दहरू दिएका छन् र त्यसपछि अर्थहरू दिएका छन्, तर शब्द र अर्थ परस्पर मिल्ने गरी यहाँ दिएका छैनन्। तिनीहरूलाई यहाँ बिगारिएर प्रस्तुत गरिएको छ। त्यसैले अब हामी शब्दको सही अर्थ चयन गर्दैछौँ। हेर्नुहोस् है त, सबैभन्दा पहिला रहेको छ शब्द कुन छ? डिल भनिएको छ। यहाँ डिल भन्ने शब्दको अर्थ के हो त? तपाईँले अर्थको पंक्तिमा खोज्न सक्नुहुन्छ। त्यहाँ भनिएको छ के मिल्छ होला ल भन्नुहोस् त? आली अथवा छेउ। हेर्नुहोस् है त। त्यसपछि आयो चिया कमान भन्ने शब्द। अब चिया कमान भनेको के हो त? त्यहाँ तपाईँले खोज्न सक्नुहुन्छ चियाका बोट लगाइएको ठाउँ। त्यसपछि अर्को शब्द छ बगान भन्ने। बगानको अर्थ के हुन सक्छ त? तपाईहरुले अर्थको पंक्तिमा हेर्न सक्नुहुन्छ। त्यहाँ रहेको छ एउटा बगैँचा भन्ने, हेर्नुहोस् त। र अर्को त्योसँगै रहेको छ खेती भन्ने। र त्यसपछि अर्को शब्द आएको छ त्यहाँ घुम्ती भन्ने। हामीले घुम्ती भन्ने शब्द त सुनिरहन्छौँ, तर त्यसको ठेट अर्थ के हो त? अब यहाँ म लेख्दैछु। घुमाउरो परेको ठाउँलाई के भनिन्छ? घुम्ती भनिन्छ। विचार गर्नुहोला है, हामीले शब्दबाट नै अलिकति विचार गऱ्यौँ भने त्यसको अर्थलाई पहिल्याउन सक्छौँ, किन भन्दा शब्दले धेरै कुरालाई इङ्गित गरेको हुन्छ। अर्थ कसरी अभिव्यक्त गर्ने भन्ने कुरा हामीले शब्दबाट पनि सिक्न सक्छौँ अलिकति विचार गऱ्यौँ भने। जस्तै घुम्ती भन्यो या घुमाउरो भन्यो, घुमेको ठाउँ हामीले गाउँघरमा पनि प्रयोग गरिएको अवस्थामा पाउँछौँ यो शब्द। त्यो बाटाहरूमा हामी घुम्ती भन्छौँ, धेरै घुम्तीहरू छन् बाटामा भन्ने शब्दको प्रयोग हामीले गरिएको भेट्छौँ। त्यसैले हामी यी शब्दहरूलाई किताबबाट मात्रै कण्ठ गर्ने भन्दा हामीले यी शब्दहरू गाउँघरमा कस्तो अवस्थामा प्रयोग गरिएका छन् भनेर उताबाट पनि हामीले यसको अर्थ पहिल्याउन सक्छौँ। अब अर्को शब्द आएको छ तीर्थालु भन्ने। अब तीर्थ भनेको धार्मिक स्थलहरूलाई तीर्थ भनिन्छ। अब त्यो तीर्थ गर्न जानेवाला व्यक्ति को हो त? त्यो तीर्थालु हो। अब हेर्नुहोस्, तीर्थालु भनेको के रहेछ त? तीर्थयात्री। तीर्थको यात्रा जसले गर्छ अथवा तीर्थ गर्न जो जान्छ त्यो को हो त? तीर्थालु हो। जो धार्मिक स्थलहरूको भ्रमणमा अथवा कुनै पनि धार्मिक उद्देश्य प्राप्तिका लागि गरिने तीर्थस्थलको भ्रमण नै के हो? तीर्थयात्रा हो। त्यो तीर्थयात्रामा जानेवाला व्यक्ति को हो भन्दा तीर्थयात्री हो, अर्थात् ऊ तीर्थालु हो। र अर्को शब्द आएको छ यहाँ ओलन भन्ने। ओलन शब्दको अर्थ के होला? विचार गर्नुहोस् त। ओलन भनेको दुध हो। र अर्को शब्द रहेको छ अवलोकन गर्नु। अब अवलोकन गर्नुको अर्थ के होला त? त्यहाँ तपाईहरुले खोज्न सक्नुहुन्छ, त्यहाँ रहेको छ हेर्नु भन्ने। यसरी हामीले प्रश्न सङ्ख्या 3 मा रहेका शब्दहरूका अर्थलाई हामीले के गर्यौँ? जोडा मिलाएर यहाँ अभ्यास गर्यौँ। अब अभ्यास 8 मा रहेका अनुकरणात्मक शब्दहरूलाई हामी वाक्यमा प्रयोग गरेर अभ्यास गर्दैछौँ। सबैजनाले अभ्यास 8 पल्टाउनु होला। त्यसमा के भनिएको छ? तलका अनुकरणात्मक शब्दहरूलाई वाक्यमा प्रयोग गर। अब सबैभन्दा पहिला हामीले यहाँ बुझ्न आवश्यक छ यो अनुकरणात्मक भनेको के हो भन्ने। अनुकरणात्मक शब्द भन्ने शब्दलाई नबुझिकन वाक्यमा प्रयोग गर्न त्यति उचित हुँदैन। सबैभन्दा पहिला हामीले अनुकरण भन्ने शब्दलाई चिन्न आवश्यक छ। हेर्नुहोस्, अनुकरण भनेको यसको ठेट अर्थ हुन्छ नक्कल भन्ने। अनुकरण भनेको के रहेछ? नक्कल हो। नक्कल गरेर बोलिने शब्दहरू नै के हुन्? अनुकरणात्मक शब्द हुन्। यी अनुकरणात्मक शब्दहरू क्रियाका विशेषणका रूपमा आउँछन्। विचार गर्नु होला है, हामीले कुनै पनि काम गर्दैछौँ अथवा कुनै पनि काम गर्यौँ भने त्यो काम कसरी भयो भन्ने कुरालाई यो अनुकरणात्मक शब्दले विशेषणको रूपमा अर्थ्याउने काम गर्छ। ती अनुकरणसँग सम्बन्धित नै के हो? अनुकरणात्मक। अनुकरण र आत्मक दुईवटा शब्द जोडिएर के भएको छ यहाँ? अनुकरणात्मक भएको छ। यसलाई पनि विचार गर्नु। अब हामी वाक्यमा प्रयोग गर्नतिर लाग्दै। सबैभन्दा पहिला रहेको छ फतक्क भन्ने शब्द। विशेष गरी हामीले यस्ता अनुकरणात्मक शब्दहरूलाई बोली व्यवहारमा बढी पाउँछौँ। हामीले समाजमा गाउँघरतिर पनि यस्ता धेरै शब्दहरू बुढापाकाहरूको मुखबाट पनि सुन्न सक्छौँ। धेरै उहाँहरूले प्रयोग गर्नुहुन्छ यस्ता शब्दहरू र प्रयोग सबैले गर्नुहुन्छ, तर उहाँहरूले अलिकति बढी गर्नुहुन्छ। फतक्क भन्ने शब्द छ। फतक्क केसँग सम्बन्धित छ भन्ने कुरा पहिला हामीले बुझ्न जरुरी छ। फतक्क गल्नु भन्नेसँग सम्बन्धित छ, विचार गर्नु होला है। फतक्क भनेको गल्नु। अब फतक्क गल्नु यसलाई वाक्यमा प्रयोग गरौँ। धेरै काम गरेकाले मेरा हात फतक्क गले। यो गल्नु भनेको शिथिल हुनु हो, शक्ति क्षीण हुनु गल्नु भनेको, विचार गर्नु होला है। भनेपछि फेरि यसलाई हामी वाचन गरेर हेरौँ त। धेरै काम गरेकाले मेरा हात फतक्क गले भनेपछि फतक्क भन्ने शब्द गल्नु भन्ने क्रियासँग सम्बन्धित हुँदो रहेछ। यो कुरा तपाईँहरूले विचार गर्नुहोला। र अब अर्को शब्द रहेको छ भुसुक्क भन्ने। यो भुसुक्क चाहिँ केसँग सम्बन्धित होला, विचार गर्नुहोस् त। भुसुक्क बिर्सनुसँग सम्बन्धित छ, यो बिर्सनु क्रियासँग। अब यसको पनि वाक्यमा प्रयोग गरौँ। मैले हिजो गृह कार्य गर्न भुसुक्कै बिर्सेछु। ल हेर्नुहोस् है त, यहाँ भुसुक्क भनेको बिर्सनु हो। मैले हिजो गृह कार्य गर्न भुसुक्कै बिर्सेछु, भुसुक्क शब्द यहाँ प्रयोग भएको छ। अब हामी लागौँ झमक्क भन्ने शब्दतिर। झमक्क शब्दसँग सम्बन्धित होला कुन क्रियापदसँग भन्दा झमक्क साँझ पर्नु। दिन र रातको जुन मध्य समय हुन्छ त्यसलाई साँझ भनिन्छ। सूर्य अस्ताइसकेर रात नभइसकेको जुन बिचको अवस्था हुन्छ साँझ भनिन्छ। झमक्क साँझ पर्नु। अब यसलाई वाक्यमा प्रयोग गरेर हेरौँ। विद्यालयबाट घर फर्किँदा झमक्क साँझ पर्यो भनेपछि यो झमक्क भन्ने शब्द साँझ पर्नुसँग सम्बन्धित रहेछ। र अर्को शब्द आएको छ फनक्क भन्ने। यो फनक्क भन्ने शब्द घुम्नु वा फर्कनुसँग सम्बन्धित छ। फनक्क केसँग सम्बन्धित रहेछ? एउटा घुम्नु र अर्को फर्कनु। अर्को फनक्क भन्ने शब्दलाई हामी क्रोध वा रिसले झनक्क हुने किसिम भनेर पनि बुझ्न सक्छौँ। बजार गइरहेको राम झोला बिर्सेपछि घरतर्फ फनक्क फर्कियो। अब हेर्नु है त, यहाँ फनक्क भन्ने शब्दलाई प्रयोग गरिएको छ। बजार गइरहेको राम झोला बिर्सेपछि घरतर्फ फनक्क फर्कियो। यसरी हामीले यहाँ फनक्क शब्दलाई पनि प्रयोग गरेर हेऱ्यौँ। अब अर्को शब्द रहेको छ झलमल्ल भन्ने। झलमल्ल भन्ने शब्द रहेको छ। अब यो झलमल्लको अर्थ चाहिँ के होला, विचार गर्नुहोस् त एकचोटि। उज्यालो हुनु जुन क्रियापद छ त्यो क्रियापदलाई विशेष बनाउनको लागि हामी झलमल्ल भन्ने शब्द प्रयोग गर्छौँ। यो अनुकरणात्मक शब्द हो, उज्यालो हुनु। जस्तै बिहान सूर्योदय भयो, हामी के भन्छौँ, ओहो झलमल्ल उज्यालो भइसकेछ, उठ्नु पर्यो अब। यसरी झलमल्ल शब्दको प्रयोग वाक्यमा गरिन्छ। अब हेर्नुहोस् है त्यहाँ झलमल्ल उज्यालो हुँदा पनि हरि सुतिरहन्छ भनेको मतलब ऊ ढिलो उठ्छ भन्ने अर्थ यहाँ प्रयोग भयो। झलमल्ल उज्यालो, बिहान सूर्योदय भइसक्यो तब पनि हरि सुतिरहन्छ भन्दा झलमल्ल भन्ने शब्दले उज्यालो हुने भन्ने जुन यो क्रिया छ यसलाई जनाएको छ। अर्को छ झल्यास भन्ने। झल्यास भन्ने यो शब्द बिउझनु क्रियापदसँग सम्बन्धित छ। बिउझनु भनेको निदाइरहेको अवस्था अथवा टोलाएको अवस्थाबाट सामान्य अवस्थामा फर्किनुलाई के भनिन्छ? बिउझनु भनिन्छ। अब यसलाई वाक्यमा प्रयोग गरेर हेरौँ। पोखरा जान हिँडेको म स्याङ्जा पुग्दा पो झल्यास्स बिउजी। अब हेर्नुहोस् है त, यहाँ झल्यास्स भन्ने शब्दलाई प्रयोग गरिएको छ। पोखरा जान हिँडेको म स्याङ्जा पुग्दा पो झल्यास्स बिउजी। जस्तो म भन्ने व्यक्ति यहाँ पोखरा जाँदै थियो, तर ऊ गाडीमा निदायो, निदाएपछि पोखरा पुग्नुपर्ने ऊ त स्याङ्जा पो पुगेछ। स्याङ्जा पुगेपछि पो उसको होस खुल्यो, ऊ निदाएको थियो, ऊ झल्यास्स बिउजियो भनेको ऊ अचानक के भयो, उसको निद्रा खुल्यो, ऊ सामान्य अवस्थामा फर्कियो। यसरी आज हामीले पाठ 9 हाम्रो यात्रामा रहेका कठिन शब्दहरूका अर्थलाई पनि चिन्यौँ र अभ्यास 8 भित्र रहेका अनुकरणात्मक शब्दहरूलाई पनि वाक्यमा प्रयोग गर्यौँ। आशा छ आजको कक्षामा तपाईहरूले धेरै कुराहरू सिक्न सक्नुभयो भन्ने र तपाईहरूले अब आउने कक्षामा शब्दका अर्थहरूलाई र आज मैले लेखेका जति पनि अनुकरणात्मक शब्दहरू छन् तिनीहरूलाई पनि छुट्टै आफैले वाक्य बनाएर लिएर आउनुहोला। यदि कुनै पनि सल्लाह, सुझाव तथा प्रतिक्रिया तपाईहरूले हामीलाई दिनु छ भने हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा तपाईहरूले हामीलाई पठाउन सक्नुहुन्छ। ल है त, आज म बिदा हुन्छु। हस्त, नमस्ते।